नमस्कार, सेवा सम्पूर्णमा स्वागत छ तपाईँलाई मेरो सानो ब्लगमा। हामी चाहिँ आज स्क्रिनिङ क्याम्प स्कुलमा जाँदैछौँ विद्या ज्योतिमा। अब यहाँ सबै रेडी, डाक्टर साहबहरू रेडी हुनुभएर हामी चाहिँ सफारीमा चढ्न लागेका छौँ।
ल हामी कसरी बस्नु पर्यो यहीँ खिचिनै हाल्नु त एकछिन।
हामी अब आज विद्या ज्योतिमा स्क्रिनिङ छ, I test सबै बच्चाहरूको लागि, टिचरहरूको लागि। तर बिहानै कति गर्मी, यहाँ बिहानदेखि नै यति गर्मी हुँदो रहेछ नि, बाफ्रे कुरा नगरौँ यो गर्मीको त। यहाँ त तयारी होइन त जानलाई। आज कहाँ जाँदै?
We are ready.
हामी चाहिँ सफारी चढेर लाग्यो। अब त सेतो सेतो लागेछ नि दुवैजनाले।
जङ्गल सफारी त होइन, अब यो माथि सेतै लाउनु पर्छ।
मिलाएर।
फेरि यो माथि सेतै लाउँदा अनि होइन सेतो त लाउनु परिहाल्यो डाक्टर भएपछि। ए स्कुलमा आइपुग्यो हामी पनि। Welcome to school Vidyajyoti.
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, खुड्किलो नेपालका संस्थापक अध्यक्ष आदरणीय म्याम तारा साम्पाङ राई लगायत उहाँको टिमहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, पूर्व प्र लगायत सम्पूर्ण साथीहरूलाई प्रभातकालीन नमस्कार दिन चाहन्छु। सबैभन्दा पहिला बढाइताल गाउँपालिका वडा नम्बर 8 स्थित यस विद्यालयमा आएर यो I screening गर्ने तथा ट्रिटमेन्ट, आउटराइट ट्रिटमेन्टका कुराहरू लिएर यहाँ आइदिनु भएकोमा यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र हाम्रो ठाउँमा विद्यालय परिवारको तर्फबाट, वडा कार्यालयको परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको यो बसाइ, यो तराईको गर्मी, यो प्रचण्ड गर्मीमा जस्तो सुकै असहजता भए पनि हाम्रो लागि यहाँहरू आइदिनु भएको छ। यहाँहरूलाई त्यो सहजता रूपमा बुझिदिनु हुनेछ भन्ने कुराको अपेक्षा राखेको छु। यो कुरा खास गरी यो विद्यालयले स्वर्ण महोत्सव मनाउने सन्दर्भमा मेरो म्यामसँग सम्पर्क भएको थियो र त्यही सन्दर्भमा एउटा I camp राखौँ। मैले अगाडि पनि यहाँ कुरा गरेको थिएँ, हामीले अभियानहरू, विभिन्न अभियानहरू चलाउनुपर्छ स्वर्ण महोत्सवको बेलामा भन्ने हिसाबले मेरो म्यामसँग सम्पर्क भएको हो र हामीले त्यही बेला चलाउन खोजेका थियौँ। त्यो बेला चाहिँ त्यति सम्भव भएन। त्यसपछि मैले लुम्बिनी आँखा अस्पताल त्यहाँ पनि सम्पर्क गरेको थिएँ, त्यहाँबाट पनि डाक्टर अमृतहरू लगायतसँग कुरा भएको थियो। उहाँहरू आउने कुरा भइरहँदा पनि त्यति अब साँच्चै भन्यो भने यहाँ अलिक एक्टिभली नभएको हुनाले अब म मात्रै बढी प्रोएक्टिभ भयो जस्तो भएको हुनाले म पनि अलिक प्यासिभ भएकै हो फेरि त्यो बेला, त्यो भएर हुन सकेन। यति कुराहरू भइसकेको थियो र अहिले फेरि हामी सम्पर्कमा रह्यौँ र सुरु गरौँ न त भन्ने भएर म्याम र मेरो कुरा भइसकेपछि अनि मैले हेड सरसँग पनि कुरा गरेँ, गरौँ न त भन्ने कुरा भयो। र अर्को एउटा हाम्रो यहाँ मुक्त कमाई आदि त्यहाँ खास गरी थारू समुदायहरू हुनुहुन्छ, हाम्रो हितराज सुवेदी प्रभको विद्यालय, त्यो मुक्त कमैया त्यहाँका विद्यार्थीहरू त्यो पहुँचमा पनि नपुग्ने, यो स्वास्थ्य सेवाको पहुँचमा नपुग्ने, अभिभावकहरूको त्यो अलिकति भनौँ न शैक्षिक स्तर पनि कम भएको हिसाबले त्यहाँ पनि राख्ने भनेर त्यहाँको हेड सरसँग पनि सम्पर्क गराइदिएको थिएँ म्यामसँग र हिजो उहाँहरू गएर त्यहाँ पनि एउटा म्यानेजमेन्टको कुरा गरिसक्नु भएको छ। मलाई लाग्छ त्यति टाढाबाट आएर हाम्रो यस क्षेत्रमा विद्यार्थीहरूलाई तुरुन्तै उपचार, तुरुन्तै निःशुल्क चस्मा समेत हो, यो सबै उहाँहरूले वितरण गरिदिनु भएको छ। यसमा हाम्रो कुनै योगदान छैन। हामीले मात्रै उहाँहरूप्रति आभार व्यक्त गर्नु छ, उहाँहरूलाई धन्यवाद दिनु छ र उहाँहरूले हाम्रो लागि, हाम्रो समाजका लागि, हाम्रा अभिभावकहरूको लागि, हाम्रा विद्यार्थीहरूको लागि यो योगदान, यो त्याग जुन गर्नुभएको छ त्यसको लागि एकदमै हामी सबै विद्यालय परिवारको तर्फबाट, वडा कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि समाज निर्माणमा, यसै समाज रूपान्तरणमा, समाजलाई अझ स्वस्थ, अझ निरोगी बनाउने ठाउँमा अझै जोडिन सकौँ, अरू अभियानमा पनि सँगसँगै हिँड्न सकौँ भन्ने अपेक्षाका साथ फेरि आभार व्यक्त गर्दै धन्यवाद भन्दै र सम्पूर्ण विद्यालय परिवारले यहाँहरूको यो अभियानमा हामी सँगसँगै छौँ। हामीले गर्दा विद्यालय शिक्षक साथीहरूले लागिरहँदा कहीँ कतै ध्यान नपुग्ने, कहीँ कतै यहाँहरूलाई असहजता भयो भने त्यसलाई किमार्थ अब त्यो एउटा संयोग हो भन्ने बुझिदिनु होला र यहाँको बसाइ सहज नै भयो भनिदिनु होला भन्ने आशा राख्दै मेरा धन्यवाद।
एकदम सहज छ सर, एकदमै सहज छ।
यो कार्यक्रमको समापन पनि हुन्छ।
धन्यवाद सर।
समितिका सदस्य प्रमुख समितिका रूपमा रहनुभएका
उहाँ चाहिँ कार्यक्रम समापन गर्दै हुनुहुन्छ। यहाँको व्यवस्थापन अध्यक्ष र भूतपूर्व शिक्षक पनि हुनुहुँदो रहेछ, समाज सबैजना परिवारहरू आउनु भएको छ।
समाजसेवी पुष्प सापकोटा, लगायत सम्पूर्ण शिक्षक साथीहरू र यो।
आई स्क्रिनिङको लागि सबै तयारी हुँदैछ। यहाँ रेडी गर्दै हुनुहुन्छ डाक्टर अस्मिता, डाक्टर आमोद, दिनेश आइपुग्यो बिहानै आज। नमस्ते। स्क्रिनिङ बिहान छिटै गर्ने भनेकोले गर्दाखेरि आज बच्चाहरूलाई चाँडै नै बोलाउनु भएको छ सर म्यामहरूले। आमामामा, ल आइपुग्यो। Morning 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 morning. ल आइपुग्यो। ल सबजना रुममा यहाँ चाहिँ free eye screening and glass distribution camp. यहाँभित्र चाहिँ स्क्रिनिङ बच्चाहरूलाई राखिँदैछ। अब एकछिनमा स्क्रिनिङ सुरु हुन्छ। ल हल्ला नगरी बस्ने, हल्ला नगरी, ल हल्ला नगरी बस। ल एकदम साइलेन्टमा है, साइलेन्टमा हल्ला नगरी बस्ने है बाबुहरू। ल हल्ला नगरी बस्ने, कति ज्ञानी बाबुहरू रहेछ है, नानी बाबुहरू। ल हल्ला नगर्ने, ल एकदम ज्ञानी हुने है। यता हेर्ने, यता अगाडि। ल यता अगाडि हेर्ने। ल ल यता मलाई हेर्ने, अगाडि अगाडि मलाई हेर्ने। ल यता मलाई हेर त मलाई। ओ हल्ला नगरौँ, हल्ला नगरौँ। ओ हल्ला भयो, हल्ला नगर न। स्क्रिनिङ बच्चाहरूको अहिले चाहिँ बच्चाहरूको हेरिँदैछ। गर्मी अति छ को लागि चाहिँ यहाँ लाइनमा बच्चाहरूलाई घाम यति छ यहाँनिर यो बर्दियामा। यो घामले गर्दाखेरि पनि झन् बिहानै सुरु, बिहानै नि घामै हुँदो रहेछ, बिहानै नि गर्मी घाम भयो है। बिस्तारै आउन, अब घामले मार्यो नि त। भिड, बच्चाहरू हल्ला है सुनेन। यहाँ स्क्रिन लिँदैछ बच्चाहरूले, हल्ला नगर्ने। ल ल हाई, उसले पनि सब्सक्राइब गरिदिया हो। टिकटकमा चाहिँ फलो गरेर रहेछ है, टिकटकमा चाहिँ फलो गरेको छ तिमीले हो। ल गर्ने है, अरू साथीहरूलाई पनि गराउने। ल औषधि लगाउनलाई, ए औषधि लगाने के लिए के गर्नु है, रुवाएर भए पनि बच्चालाई औषधि त लगाइदिनु परेको छ। को फेद भएर सबैजना विद्यार्थीहरू आज आँखाको परीक्षणको दिन चाहिँ अब पढाइ नहुने, छुट्टी, त्यही भएर सबैजना आज यहाँ। ल हाम्रो प्यारो भाइहरू बर्दियाको बाघहरू, अरे गर्मीको बाघहरू है। म पनि खिच्ने। बच्चाहरूले पानी चाहिँ कस्तो मजाले यसरी खाने रहेछ है। ल हजुर सन्चै माग्नको लागि सबैजना रेडी विद्यार्थीहरू तयारी भएर बाई फोटो खिच्नलाई। ल सबजना फोटो खिच्नलाई रेडी। ल चाहिँ पानी पानी खाँदै पिपलको फेद चाहिँ पिपल खाँदै र पिउँदै है, उस्तै उस्तै पिपलको फेदमा चाहिँ अलिक शीतल हुने रहेछ, नभए त यो बर्दियामा त गर्मीमा त बिजोक हुने रहेछ। यति गाह्रो बाफ्रे, हामी त बाहिर निस्केको भित्र झन् गाह्रो। अब डक्टरहरू त्यहाँ स्क्रिनिङ गराए गराइ चेकअपमा हुनुहुन्छ। तिम्रो नाम के हो?
मेरो नाम दिवेन्द्र सार्की।
दिपेन्द्र सार्की?
देवेन्द्र।
वीरेन्द्र?
नै, देवेन्द्र।
देवेन्द्र। कति क्लासमा पढ्छौ?
म चाहिँ 5मा।
यो स्कुलको नाम?
श्री विद्या ज्योति माथि चाहिँ श्री विद्या ज्योति मोडल सेकेन्डरी स्कुल भन्छ, यहाँ चाहिँ श्री विद्या ज्योति नमुना आधारभूत विद्यालय।
नमुना ए माध्यमिक भयो आधार विद्यालय कण्ठपुर। कस्तो छ पढाइ?
कण्ठपुर 8 पढाइ राम्रै छ,
राम्रो छ। अनि आज आएको यो आँखा टेस्टको लागि होइन, आँखा जाँच परीक्षणको लागि कस्तो लागेको छ?
राम्रै लाग्यो।
तिमीले चेक गरायौ?
हजुर,
ए के भन्नुभयो त डाक्टर साहबले?
चेक गरायौँ अनि डक्टर म्यामले चाहिँ
हिजो अवेरनेस प्रोग्राम पनि थियो, हिजो पनि थाहा भयो होइन आँखालाई कस्तो हुँदाखेरि रोग लाग्ने छ, कस्तो के के हुने।
माथि चाहिँ एकचोटि भन्नुभएको थियो। अनि यहाँबाट चाहिँ हाम्रो सानीमा गएर मलाई भन्नुभयो कि भोलि यहाँ स्कुलमा आँखा चेक गराउनु छ भनेर।
ए राम्रो लाग्यो। ल,
त्यो चाहिँ सबै फालिदिने अनि फेरि लगाएर यसरी कसेपछि आफै पाल्नुपर्छ। खोले पछाडि यो रिङ चाहिँ फाल्नुपर्छ है, यो रिङ फाल्ने अनि फेरि यो क्याप मजाले कस्ने, कसिसके पछाडि फाल्नुपर्छ आफै अनि मजाले हाल्ने है। यो एक थरी मात्र हो, नभए दुई तिन थरी औषधि छ भनेदेखि एउटा औषधि हालेको 2 देखि 5 मिनट कुर्नुपर्छ अनि पछाडि मात्र अर्को औषधि हाल्नुपर्छ है, थाहा छैन। तर एक महिना पुगे पछाडि औषधि भए पनि नचल फाल्ने है, थाहा भयो नि। ल ठिक छ, ल।
सानो नर्सरीदेखि 7, कति क्लास अहिले? 7। ए नर्सरीदेखि 6सम्म सकियो, 7को पालो आउँदैछ स्क्रिनिङ गर्ने, आँखा चेक गराउने। अब अहिले फेरि म्यामहरू बस्नु भएको रहेछ आँखा चेक गराउनु लागि। गर्मी पनि अति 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 गर्मी, गर्मी खप्नै गाह्रो भयो। त्यो गर्मीमा पनि बच्चाहरू घाममा हिँडेको देख्दा त अब तनाव लागिसक्यो। कति गर्मी गर्मी के पोलेरै मार्न आँट्यो क्या गर्मीले।
गाइस ललिपप खानुहुन्छ?
Hello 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 ल बाफ्रे, 8 9 10 को पालो हो नि त। पालै पालो पालै पालो। ए बच्चाहरूसँग त साह्रो गाह्रो हुने रहेछ। ए तनाव बनायो तनाव। बिस्तारै हल्ला बेसी भयो, हल्ला बेसी भयो, हल्ला बेसी भयो, हल्ला बेसी भयो। ओ हेलो, हल्ला बेसी भयो, हल्ला भयो बेसी। यसको चाहिँ सकिएर अब नमस्ते। अब यो 9 र 10 को होइन, 9 र 10 को पालो आउँदैछ भर्खर। 8 को सकियो होला हो र? ए ल, अब चाहिँ 8 9 10 को पालो आउँदैछ। आँखा जाँच गराउने सबै बाहिर यति भिड छ, गर्मी त्यस्तै छ, भिड त्यस्तै छ, गर्मीले माने रहेछ हामीलाई त यो बर्दियामा त। Doctor Rasmita, doctor Amod busy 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 हुनुहुन्छ।
हल्ला भयो नि त फेरि हो।
है यो हाम्रो आँखा परीक्षणको चाहिँ गर्मीले गर्दाखेरि धेरै उ गर्न के चाहिँ सकिएन। ल देखाएको छु। ल ल, राम्रो राम्रो सबैजना राम्रो, हामी पनि राम्रो, हामी राम्रो छ त है, हामी पनि राम्रो है।
ल तिमीलाई देखायो हौ।
हाम्रो गाउँको झिल्के।
पोज गरिदेऊ।
हाम्रो यता चाहिँ चस्माको सेक्सन, यहाँ हाम्रो विश्वास भाइ चस्माको लागि गर्दै हुनुहुन्छ। ब्लग हो मैले यो। गुरुवर्गहरू हुनुहुन्छ, यहाँ हेड सर हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ, यहाँ दाजु हुनुहुन्छ है, सबैजना। अब चस्माको लागि रिडिङ ग्लास, अर्को ग्लासहरू चाहिँ। हाँ?
Welcome, आप सभी को स्वागत है मेरा एक न्यू चैनल में।
अच्छा।
तुम लोग अच्छे हो गए?
हाँ, सब लोग अच्छे।
ठीक हो गया।
वो क्यों उसका फेस छोप रहा है ना?
तुम भी दिखाओ ना फेस इधर के, चलो।
लड़की जैसा कर रहा है ना वो तो।
लाइक कर देना भाई लोगों।
हाँ, ठीक है भाई, ठीक है, ठीक है, ठीक।
यहीं पे एंड करता हूँ अपना व्लॉग।
ठीक है।
ठीक है, ठीक है।
ठीक है, ओके। कार्यक्रममा एकदमै राम्रोसँगले हैन, इमान्दारीपूर्वक सहयोग गर्ने।
मैले गरेको।
सहयोग गर्ने नानी। यहाँ यता पनि है एकदमै सहयोग गर्ने, 8 बजेदेखि आएर खाना नखाई नखाई हामीलाई सहयोग गर्ने।
म 5 बजेदेखि गर्दैछु।
यता पनि बिहानैदेखि आएर बेलुकासम्म सहयोग गर्ने है। धन्यवाद, एकदम सहयोगीहरू। यता पनि बिहानदेखि आएर केही नखाइकन खाना नमान्नेहरू यिनीहरू।
ऊ त एकदम पातली, त्यही भएर खाना।
यति धेरै सहयोग गरेको छ आजको क्याम्पमा हामीलाई। एकदम विशेष धन्यवाद सबजनालाई, धन्यवाद। यता पनि एकदम धन्यवाद है सहयोगी भाइहरूलाई। ल ठिक, बोकी बोकी एकदम सहयोग गरेको, सबैले गरेको छ, एकदम सबैले गरेको छ। हेर न किन छोपेको तिमीले? ल यता फेरि छोपेर हाम्रो ल। ल दीपिकाको पालो आयो अब आँखा देखाउने। एकदम सहयोगी नानीहरू हामीलाई।
सर्वप्रथम खुड्किलो नेपालको यो आत्मीय सहयोगका लागि श्री विद्या ज्योति माध्यमिक विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस अर्थमा कि हामी विद्यालयमा बालबालिकाको लागि शिक्षा दिने काममा खटिएका मानिसहरूको सन्दर्भमा विद्यार्थीले सिकाइको लागि धेरै कुराहरूमध्येको आँखा अत्यन्तै महत्त्वपूर्ण र यो सुन्दर संसारलाई हेरेर त्यसको मानसपटलमा एउटा बिम्ब तयार पार्ने मुख्य अङ्गको रूपमा आँखालाई चिनिन्छ। र यो आँखा कुन अवस्थामा छ बालबालिकाको, भोलि उनीहरू समस्यामा छन् कि भन्ने विषयलाई हामीले कसरी सबैका लागि यो हुनसक्छ भनेर मनमा त थियो, तर यो हाम्रो मनको अपेक्षालाई पुरा गरिदिने दायित्व अब अत्यन्तै सुन्दर तरिकाबाट प्रदान गरिदिनु भएकोमा खुड्किलो नेपाल र मेडिकल टिमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमबाट अब आज झन् कस्तो ज्ञान भयो भने हामीले अनएक्सपेक्टेड बालबालिकाहरूमा जुन प्रकारको समस्या देखा पर्यो, यसले पक्कै पनि यो हजुरहरूको विद्यालयमा जुन प्रोग्राम लिएर जाने जुन योजना थियो त्यो योजना अत्यन्तै सार्थक रहेछ। र विद्यालयमा खुड्किलो नेपाल किन गइरहेको छ भनेर यदि कसैले प्रश्न सोध्नुहुन्छ भने यो हाम्रा बालबालिकाको सुन्दर भविष्यको लागि हजुरहरू हिँड्नुभएको रहेछ, त्यो अनुभूति मलाई भयो। यसका लागि म पुनः हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर। हाम्रो यो मोतियाबिन्दुको क्याम्प चाहिँ सकियो। सबैजनालाई आज जस्तै गर्मी भए पनि है हाम्रो क्याम्प चाहिँ सकियो है। ल फोटो पनि खिचौँ। ल सबजना विद्यार्थी सकेर सबैजना घर गए। सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। गर्मीमा धेरै फोटो नि खिच्न सकिएन, यति धेरै गर्मी यहाँनिर, बाफ्रे कुरा नगरौँ। ल सरले मेरो फोटो खिचेर फेरि।